जति पनि यो मैले सुनिरहेको छु हडल्सहरू छन् र त्यसलाई कसरी एकद्वार प्रणालीमा लैजान सकिन्छ, जुन अघि तपाईँले एउटा कामको दौरानमा एउटा मन्त्रालयको चर्चा गर्नुभयो, त्यो हाम्रा कतिपय चाहिँ समस्याहरू छन्, यसलाई कसरी चुस्त बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ, सेवा जुन चाहिँ नि प्रदायीलाई हामीले कसरी चाहिँ नि एउटा सहज बनाउन सकिन्छ, त्यसमा चाहिँ नि वर्कआउट गर्ने भनेर त्यतातर्फ हाम्रो कामहरू सुरु भइरहेको छ। मलाई खुसी लागेको छ कि तपाईँहरूले पनि यहाँ उठाउनुभयो र यस विषयमा तपाईँहरूसँग अझ चाहिँ नि अहिले भर्खरै मेरो कुरा पनि भयो अधिकारीजीसँग र
विदाई गर्नको लागि म संस्थाका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम लामो गर्ने छैनौँ, छिटो छिटो लानेछौँ। सम्पूर्ण उपस्थितहरू धैर्य भएर बस्दिनु होला। हामी केही समय पछाडि खाजा खानेछौँ। हामीले खाजाको व्यवस्था पनि गरेका छौँ।
विधान 2072 को यो दोस्रो संशोधन हुनेछ। संशोधन 2069/79 को 3 महलेको विवरण म यहाँहरूलाई पढेर सुनाउँछु।
हस्।
यो विधान संशोधन भनेको चाहिँ समय सापेक्षिक परिमार्जन गर्दै जाने हो, तर पनि यसपालि हामीले थोरै मात्रै चलाएको छौँ, एकदम एक लाइनको मात्रै। यो पछि फेरि पनि हामीले संशोधन गर्नुपर्ने हुन्छ, त्यो म पछि आउला। किन संशोधन गर्नुपर्ने हुन्छ भने हामीले जति पनि नेपाल टेरिटोरीभित्रका रोयल्टीहरू मात्रै उठाइरहेका छौँ, अब हामी डिजिटल प्रविधिसँग पनि रोयल्टी उठाउनुपर्छ। युट्युब, फेसबुक, टिकटकदेखि इन्टरनेसनल प्लेटफर्महरूबाट रोयल्टी उठाउनु पर्ने भएको भएर संशोधनहरू गर्दै जानुपर्ने हुन्छ। तर आज भने म एकदमै एउटा शब्दमा मात्रै संशोधन गर्ने विषयमा यहाँहरूमा यो सम्मानित साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। दफा 2 को ज, हाम्रो विधानको के अरे ऐनको, प्रतिलिपि अधिकार ऐनको दफा 2 को ज मा चाहिँ सभ्य तथा सभ्य दृश्य सामग्री, साङ्गीतिक सामग्री भन्नाले विभिन्न प्रविधिबाट तयार भएको सामग्री जुन कुनै पनि यन्त्र वा उपकरणको सहायताले सुन्न र हेर्न सकिने गीत वा गीति नाटक वा रचनाको प्रस्तुतिलाई अङ्कन गरी तयार पारिएको सामग्री समेतलाई जनाउने छ भन्ने लेखिएको छ हाम्रो विधानमा। र अब संशोधित व्यवस्था गर्न लागेको चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। दफा 2 को ज, सभ्य तथा सभ्य दृश्य सामग्री, साङ्गीतिक सामग्री भन्नाले विभिन्न प्रविधिबाट तयार भएको सामग्री जुन कुनै पनि यन्त्र वा उपकरणको सहायताले सुन्न र हेर्न सकिने गीत वा गीति नाटक वा रचनाको प्रस्तुतिलाई अङ्कन गरी तयार पारिएको सामग्री तथा चलचित्र समेतलाई जनाउनेछ, चलचित्र समेतलाई जनाउनेछ भन्ने कुरा मात्रै हामीले संशोधन गर्न लागेका हौँ। यसको संशोधन गर्नुपर्ने कारण म तपाईँहरूलाई सुनाउँछु। समाजको विधानमा भएको ध्वन्याङ्कन विधामा विधा थप गरी सभ्य तथा सभ्य दृश्य सामग्रीको ध्वन्याङ्कन उत्पादन।
पत्रकारको संयोजन गर्नुहुने आदरणीय प्रकाश बराइज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
परम्पराहरू छ, यी कुराहरू हाम्रा चाहिँ नि धेरै नै हामी चाहिँ नि समृद्ध छौँ। यसको एउटा चाहिँ नि संरक्षण र सम्वर्धनको आवश्यकताहरू रहेका छन् र हाम्रो देश जुन एउटा चाहिँ नि प्राकृतिक रूपले पनि सुन्दर छ, नेपाललाई सबैले मन पराउँछ। नेपालको जुन खालको एउटा हिमाल, पहाड, तराई, यहाँका वन जङ्गलहरू, यहाँका चाहिँ नि जुन खालका एउटा दृश्यहरू, यहाँका हावापानीहरू, यो सबैले मन पराउँछन्। त्यो हिसाबले एउटा सुन्दर देश चाहिँ नि छ हाम्रो नेपाल। अब त्यसको सँगै हामीसँग यति एउटा चाहिँ नि संस्कृति रूपले पनि हामी एकदम धनी छौँ, प्राकृतिक रूपले पनि हामी एकदमै सुन्दर छौँ र एउटा प्रकृतिले वरदानै दिएको छ। र अझ यो एउटा चाहिँ नि ऋषिमुनिहरूको देशै भनेर चाहिँ नि सबैले चिन्छन्। त्यति एउटा पवित्र भूमिको रूपमा हाम्रो नेपाललाई चाहिँ नि चिन्दछ। धेरै तपस्वीहरू, ऋषिमुनिहरू यो तपोभूमिमा चाहिँ नि तपस्या गरेर गएका छन्। यो हिसाबले सांस्कृतिक रूपमा एकदमै यसको एउटा चाहिँ नि महत्त्व रहँदै आएको छ। अब यो पर्यटकीय
सङ्घर्षलाई बस्नु भन्दा
धन्यवाद।
यो उभिएको साथीले बिगार्नु
आजको नेपाल चलचित्र उत्पादक स्थापना दिवस।
क्यामेरावाला।
चलचित्र नेपाल सङ्गीत उद्योग सङ्घको चलचित्र उद्योग
यो अब अहिले हामीले भरेन, अर्को साल मात्रै पाउने हो यो। तपाईँले भरिसक्नु
शङ्करलालज्यूको फेरि
उद्योग सङ्घको 22औं स्थापना
शङ्करलालज्यूले चाहिँ माननीय पर्यटन तथा
कार्यक्रमका
जीवनराज, यो त मन्त्री, माननीय जीवनराज श्रेष्ठ मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट चाहिँ हातैबाट चाहिँ उहाँले थापिदिनु भएको छ।
मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारिता क्षेत्रका, सङ्गीत क्षेत्रका, गायन क्षेत्रका, चलचित्र क्षेत्रका, विविध क्षेत्रका यहाँ महानुभावहरू,
डिबी खनालज्यूको हातबाट यो आइपुगेको हो है। उहाँ चाहिँ रेकर्डिङमा जानुभयो स्टुडियोतिर, हामीले यहाँ कब्जा गरिरहेको छौँ। यसलाई चाहिँ अलिकति भरै
सम्मानित व्यक्तित्वहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त आजको यो नेपाल
यसै गरी उत्पादक शङ्करलाल थापाज्यूलाई हार्दिक, यसै गरी लोकप्रिय गायक गणेश नेउपानेज्यूलाई आफ्नो रोयल्टी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यी चाहिँ नि रोयल्टी वितरण समाजहरू, भेन्डरहरू, यी सबैले का कारणले गर्दा नै आज हाम्रो स्रष्टा सर्जकमाथि एउटा दीप ज्योति प्रज्वलन भएको छ। यसको लागि फेरि पनि सम्पूर्ण चलचित्रकर्मी र गीत सङ्गीतकर्मीलाई धन्यवाद दिन चाहन्छु। यसै गरी माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म समयको अभाव छ, म छोटोमा के राख्न चाहन्छु भने चलचित्र उद्योग र गीत सङ्गीत उद्योग यी सम्पूर्ण उद्योगमा गरी झन्डै हामी 50,000का हाराहारी यसमा चाहिँ हामी कार्यरत छौँ प्रत्यक्ष रूपमा भने योसँग आबद्ध भएर झन्डै पनि हामी 3 लाख जनसङ्ख्या यस क्षेत्रमा हामी आबद्ध छौँ। र आज कोभिडका कारणले गर्दाखेरि चलचित्र तथा गीत सङ्गीत उद्योग पनि धराशयमा पर्दै आएको सबै कुरा अवगत नै छ र बिस्तारै बिस्तारै राज्यले सहयोग नगरेको भन्ने कुरा पनि छैन, राज्यबाट पनि एक किसिमको टेवा र सहयोग पुग्दै आएको छ। र पनि गीत सङ्गीत र चलचित्रले एउटा मनोरञ्जन प्रदान मात्रै गर्ने होइन।
हाम्रो यो सङ्गीत तथा चलचित्र उत्पादक समाजबाट 2079 द्वारा नेपाली गीत सङ्गीत र चलचित्र क्षेत्रमा आफ्नो कलम चलाएर पत्रकारिताको रूपमा काम गर्नुहुने सङ्गीत पत्रकार आदरणीय तुलसी गिरी भावुकज्यूलाई आजको सङ्गीत पत्रकार 2079बाट सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई अगाडि यसमा आमन्त्रण गर्न चाहन्छु। विगत लामो समयदेखि आफ्नो पत्रिका मार्फत, मिडिया मार्फत कलम चलाएर नेपाली गीत सङ्गीतको क्षेत्र र चलचित्र क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। यहाँलाई हाम्रो संस्थाको तर्फबाट यहाँको योगदान रूप सम्मान गर्दै 2079बाट सम्मान अर्पण गर्न चाहन्छौँ। सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आतङ्कको निकाल्दैन।
गर्दैछ त कसको मुहारमा गर्दैछ त।
धेरै धेरै धन्यवाद। यो सँगै आजको यस कार्यक्रमको अर्को चरण यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल सङ्गीत उद्योग सङ्घले विगतमा सम्पूर्ण उपस्थित सम्पूर्ण कला साहित्य सङ्गीत क्षेत्रमा आबद्ध सङ्गीत व्यवसायी कलाकारहरूलाई सम्मान गर्ने हेतुले एउटा अवार्डको परिकल्पना गरेको थियो, जुन अवार्डको दोस्रो संस्करण आज हामी ऐतिहासिक रूपमा घोषणा गर्न गइरहेका छौँ।
यस कार्यक्रमलाई पनि म सँगै जोड्न चाहन्छु। नेपाल सङ्गीत उद्योग सङ्घद्वारा आयोजित ऐतिहासिक राष्ट्रिय म्युजिक अवार्ड 2079 को सार्वजनिक घोषणा कार्यक्रममा प्रमुख अतिथिज्यूबाट जुन अवार्डको ट्रफी खोलेर उद्घाटन गरिदिनु हुन, यो अवार्डको उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आजकै मितिबाट यस अवार्ड कार्यक्रमको फर्म खुल्ला रहनेछ। सम्पूर्ण गीतकार, सङ्गीतकार, स्रष्टा, सर्जक, व्यवसायी, कला क्षेत्रमा आबद्ध सम्पूर्ण प्राविधिकहरूले पनि यस अवार्डमा सहभागी हुन सक्नुहुनेछ। यस कार्यक्रमको फर्म खुलेको घोषणा औपचारिक घोषणा भएको छ। प्रमुख अतिथि लगायत सम्पूर्ण सभापति लगायत अतिथिगणहरूलाई हार्दिक धन्यवाद। अब यस कार्यक्रमलाई म ढिला नगरी अर्को चरणमा प्रवेश गर्न चाहन्छु। हाम्रो यो स्थापना दिवस भएको कारणले हाम्रा विभिन्न यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका उपाध्यक्ष आदरणीय चन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि प्रस्तोता समाज नेपालका अध्यक्ष आदरणीय शिव हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।